हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे एन्ड न्यू ब्लगमा। फेरि पनि तपाईँहरूलाई आज चाहिँ मेरो बिहानको सुरुवात भइसकेको छ। म चाहिँ मेरो नानी सुतिरहेको भिडियो बनाएको अलिकति थोरै, अनि ऊ चाहिँ मस्त सुतिरहेकी छिन्। अनि म चाहिँ बिहानै उठ्छु जहिले पनि, 6 बजी चाहिँ म किचनमा छिरिसकेको हुन्छु। अनि त्यस पछाडि हाम्रो चाहिँ कोपी यहाँ कराइरहेको मैले क्लिप हालेको छु, थोरै हेरिदिनु होला।
मिठो पनि भन मिठो भन्न। गोपी पापा। मिठो। के खसायो यसले यो कागलाई त म। मिठो हेर्न, सबै खसायो। मिठो। गोपी होइन, मिठो भन। मिठो चाहिँ ए मिठो। गोपी। मिठो गयो मिठो। मिठो पनि भन, अनि गोपी मात्रै भन्छस्। मिठो भन त। एकचोटि मिठो। हो, गुड, गुड। मेरो मिठो त कति ज्ञानी हौ। पापा। गोपी, पापा पनि भन्छ एकचोटि। पापा पनि भन। पापा गर्दा। पापा गर्दा। गोपी, मम्मी। हो। हजुर, हजुर। मम्मी पनि भन त, मम्मी। मम्मी भन त। गोपी, एकचोटि मम्मी पनि भन न। ल। मम्मी भन त छिटो। मम्मी भन न। ओइ गोपी, मम्मी भन। कहाँ हिँडेको त? कहाँ हिँडेको नि? आफ्नो घरमा बस।
साथीहरू, अनि हाम्रोमा रहेको चाहिँ यो चाहिँ लोकल कुखुरा रहेको छ, हामीले पालेको। धेरैवटा थियो हाम्रोमा, 30-40वटा जति थियो होला। अब हामीले लगभग सबै टोटल खाँदै यति रहेको छ। कराई तताएर अनि मैले चाहिँ त्यस पछाडि जिराहरू सबै फुराउनलाई एकदम कराई तताइरहेको छु।
Everyone, welcome back to my mini vlog। साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ। यहाँ चाहिँ मैले तोरीको तेल फुराएँ, यहाँ तोरीको तेल।
अनि सबै हालिसक्छु। यो चाहिँ लोकलको तोरीको तेल अनि लोकल, अनि यो रहेछ लोकल कुखुरा।
अब यहाँ लोकल कुखुराको मासु पकाउन गइरहेको छु म चाहिँ।
अनि मैले चाहिँ तातिसकेको तेललाई जिरा फुराएँ। अनि त्यस पछाडि साथीहरू प्याज, लोकल प्याजै सबै मैले चाहिँ लोकल अर्ग्यानिक कुराहरू हाल्दैछु, घरमै फलाएको। यो चाहिँ बारीबाट टिपेर भन्दा नि गमलामा रोपेको छ, बारीमा पनि छ, गमलाको हालेको सजिलो गरेँ। अनि मैले चाहिँ मासु खनाएँ साथीहरू।
नुन पनि हालेँ, बेसार पनि हालेँ। अब यहाँ टक्कसँग चलाउँदैछु। यहाँ चाहिँ हाम्रो अलिक बलियो रहेछ साथीहरू, लोकल कुखुरा पऱ्यो नि त। यहाँ चाहिँ मैले बेतुको साग भुट्नलाई रेडी गर्दैछु। अब एकछिनमा भुट्छु होइन साथीहरू। अनि टक्कसँगले यहाँ चाहिँ मैले चौलानी
अनि म चाहिँ के अरे नानीलाई खानाहरू खाएर बाहिर बिहान एकछिन निकालेँ साथीहरू। अनि हामी आमा र आमा छोरी चाहिँ पुरा जिस्किँदै, मेरो छोरी चाहिँ मसँग म कुकु गर्छु, अनि मेरो छोरी चाहिँ अनि लुक्छिन्। अनि त्यस पछाडि अनि छोरीलाई एकछिन बाहिर निकालेँ। अनि त्यस पछाडि बिहानको टाइममा चाहिँ घामै झुल्केको थिएन, त्यही पनि निकालेँ।
डक बालुवा खेलाउन थाल्यौ। सुसिना, हेलो। बाबा, बाबा हो, यहाँ हेर्नु अडुङ्नु। सुसिना यता थियो, गाडी आउँदैछ हौ, गाडी आउँदैछ। एकछिन पर्खिन, कुकुरलाई तल अब ठुङ्छ। छिटो छिटो आउनु, छिटो छिटो आउनु, कुदेर। त्यता जानु हुँदैन नि, यता छिटो।
सो अनि मेरो छोरीलाई चाहिँ बिहान छिटै उठेकी थिइन् नि त, अनि त्यस पछाडि सुत भनेर सुताउन खोजेको 10 बजीतिर, सुत्दै नसुतेर अनि त्यस पछाडि बिरालो हेराउन लानु पर्यो। अनि रोएर अनि गाडीमा हाल्दा पनि कुकुरको बच्चै बच्चा छ नि त हाम्रो घरतिर चाहिँ, अनि उसलाई कुकुरको बच्चा नहाल्दै नहुने गाडीमा, अनि मात्रै ऊ खुसी हुने।
कुकुरको बच्चालाई हेर्न सक्नुहुन्छ, उसको बेबी अरे। यसलाई होइन, म मामु पो त। गाई चाहिँ हेर्न सक्नुहुन्छ, मेरो छोरी कुकुरको बच्चा लिएर पुरा बसेकी छिन्। यो के हो, कुकुरको बच्चा हो? यसलाई पनि मजा लागेछ नि। नक्कली कुकुरको बच्चा बोकेर हेर्नु। यहाँ।
ल भएन। अनि अब यो चाहिँ रहेको छ। अब आजको दिन चाहिँ पुरा घाम लागेर यस्तो मस्त रहेको छ। हामी घाम लागेर चट्टसँगले हेर्न सक्नुहुन्छ अस्तिको मौसमभन्दा एकदम। यहाँ चाहिँ के चलिरहेछ, केटाकेटीहरूको के पर्फर्म चलिरहेछ यहाँ। पुरा घाम लागेर यस्तो दामी भइरहेछ। साथीहरू, फाइनल्ली म चाहिँ यहाँ चिया पकाउँदैछु टक्कसँगले। चिया यहाँनिर इस्कुस उसिन्दैछु। अनि हाम्रो घरमा फलेको अर्ग्यानिक चम्सु साग। मा बस्नु न चिया खानु, म खाजा पकाउँदैछु, खाजा पकाउँदैछु। यहाँ आउनु खाजा खानु अब। ल मामा चाहिँ जाँतो लिनको लागि जानुभयो। साथीहरू, चिया रेडी बनाएँ साथीहरू होइन, मैले चाहिँ अब माथि लाँदैछु म चिया। हाम्रो मामा हुनुहुन्छ यहाँ, हेर्नु कस्तो लजाउनु भयो हुँदा त। जोया माई चाहिँ हेर्नु है भ्लगमा तपाईँको श्रीमानज्यूलाई चिया पनि खान मान्नुहुन्न। यहाँ आज चाहिँ खाँदै हुनुहुन्छ, त्यही पनि मैले ल्याइदिएर। यता मम्मी हुनुहुन्छ, यहाँ दाल मस्याम सुकाएर पिन्नलाई त्यहाँ जाँतोमा
पिस्ने
गाइस भन्नु न।
हामी त।
हो, कस्तो राम्रो देखेको यो उयो पाहाडदेखि होइन, कति राम्रो देखिन्थ्यो, पाहाडै देखिँदैन।
तर जाँतो त्यहाँ राख्नु हुँदैन मुनि।
त्यहाँ पहिलेको बुहारीले के अरे जाँतो पिन्दै, पहिलेको बुहारीको जाँतो पिन्दै हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ है।
अहिलेको बुहारीले पनि
पहिलेको बुहारीले यस्तो मजाले जाँतो त गोरुरु कस्तो मजा, मकै हालेपछि चाहिँ पिनिँदो रहेछ नि त नि,
केही नहाल्दा कहाँ हुन्छ?
केही नहाल्दा त घुम्दो रहेनछ। साथीहरू, यो नजान्नु पनि साह्रो। मामा यता हेर्नु हेर्नु, यहाँ के अरे यस्तो झापामा पनि जाँतो आइसक्यो, चलन चल्ती नन स्टप पिन्नु भयो त मम्मी, हल्का छ।
हल्का छ, पिनी हेर न।
साथीहरू, यस्तो उड्दै उड्दै गरेको बाफ हाम्रोमा इस्कुस मैले चाहिँ खाजा उसिनेको होइन। साथीहरू, अब हामीले चाहिँ यो दाल पिस्न थाल्यौँ। कोदो पनि यस्तै पिस्नु,
होइन
त्यस्तो पिस्दा चाहिँ के हुन्छ?
पिस्दैन होला नि त नि।
किन पिस्दैन हौ?
दाल
कोदो पिस्छ कि पिस्दैन जाँतोमा?
त्यो पनि हेरी हेरी हुन्छ नि, पिस्ने नपिस्ने,
पिस्ने अनि उहिले हामीहरू त्यसै नै पिस्ने।
ए
पिस्ने नपिस्ने, अब त्यही अनुसार।
तपाईँ उहिलेको बुहारी होइन? पहिले यसरी नि पिस्नुहुन्थ्यो?
अहिलेको बुहारी चाहिँ उहाँ भिडियो बनाउँदैछ।
अहिलेको बुहारी भिडियो बनाउने, पहिलेको बुहारी जाँतो पिस्ने।
जाँतो पिन्ने।
कति बजीदेखि पिस्नुहुन्थ्यो?
हामी त दिनभरिदेखि राति 3 बजीदेखि उठेर मकै पिन्थ्यौँ, कोदो पिन्थ्यौँ, धान कुट्थ्यौँ, 10-12 बजी।
साथीहरू, मेरो छोरी चाहिँ फाइनल्ली उठिसकिन् होइन। मेरो कालो मेरो मुटुको टुक्रा उठ्यौ होइन तिमी? साथीहरू, म चाहिँ अब आलु फ्राई गर्न आँटेको होइन चट्टसँगले। अनि यहाँ आलु फ्राई अब यो भुट्न लागेको।
गर्दै अनि त्यहाँबाट चाहिँ मसला निस्किन्छ।
गोपी भन्न, गोपी भन्न। हाम्रो घरदेखि चाहिँ कस्तो राम्रो डुब्न लागेको घाम छ होइन। म चाहिँ यहाँ लुगा उठाउन आएको, हेर्न सक्नुहुन्छ यस्तो दामी। बहिनी खेल्नु म नातालु उफ्री उफ्रेर देखाइदिएन। कसको बेबी?
मेरो।
लु उफ्री लु न।
वान चाहिँ भन्न, टू र थ्री गो भन्छ। 1 2 3 गो। कता?
नक्कली।
Go. Go. Go पनि जान्दिनँ।